सो गाइज, यो क्यामेराले फोटो खिचेर पैसा तिरेर हैरान हुनुभएको छ होइन, 1000-500को फोटो खिचेर हैरान हुनुभएको छ भने पक्कै पनि अब फ्री अफर रहेको छ। गोदावरी बोटानिकल गार्डन जाने बाटो यता हो, गार्डन जाने बाटो यता दियाले चोकमा आउनुहोला, फ्री फोटोग्राफी रहेको छ, आउनुहोला पक्कै पनि। मेरो प्रदीप थापा भ्लग सब्सक्राइब गरेर यो ठाउँमा आउनुहोला र यो क्यामेराले फ्रीमा फोटो खिचेर जानुहोला है त। यो चैतको यही शुक्रबार शनिबार बाहेक अरू दिन आउनु सक्नुहुन्छ है त गाइज। हेलो गाइज, तपाईँ पनि फोटोग्राफी सिक्न चाहनुहुन्छ? यदि फोटो खिच्नलाई भिडियो खिच्नलाई सिक्न चाहनुहुन्छ भने फ्री अफर रहेको छ। ल तपाईँहरू गोदावरी आउनुहोला, मेरो भिडियो हेर्नुहोला र कमेन्ट लाइक सेयर सब्सक्राइब गरेर आउनुहोला। फोटोग्राफी पनि सिक्न सक्नुहुन्छ र काम पनि मिल्छ तपाईँलाई। पक्कै पनि मलाई सम्झिनु होला है त गाइज। पक्कै पनि 12 क्लियर गरेको आउनुहोला। ल गाइज, यो केरा 250 को केरा हो गाइज। सबै ठाउँमा गएर सोध्नु होला, 250 को केरा मात्र 150मा। अब आउनु होला, मेरो युट्युब च्यानल सब्सक्राइब गरेर प्रदीप थापा भ्लग्स छ, यही शुक्रबार र शनिबार लानु होला, मात्र 150, 100मा नि मिल्न सक्छ है गाइज, मेरो भ्लग सब्सक्राइब गरेर आउनेहरूलाई। ल दामी छ नि। ल ल गाइज, यो चाहिँ आरएनएसी हो। ल गाइज, अनि यहाँ चाहिँ काठमाडौँ मल छ, यतापट्टि चाहिँ धरहरा गाइज। म चाहिँ यहाँ सिधै जाँदैछु बसन्तपुरबाट। ल गाइज, ल गाइज, यो चाहिँ खिचा पोखरी हो। यहाँबाट पिपुल्स प्लाजा अगाडि आइसकेको छु गाइज। यहाँबाट देख्न सक्नुहुन्छ दामी दामी फ्रेन्ची पसलहरू छ, कपडाहरू किन्नको लागि आउन सक्नुहुन्छ गाइज। यहाँबाट सिधा म जाँदैछु। सो गाइज, यो चाहिँ ताम्राकार जाने बाटो हो, त्यहाँबाट सिधै यता आउनुहुन्छ, सिधै यही बाटो आउनु होला। यहाँ दुईवटा जुस पसल छ, त्यहाँबाट नि अगाडि जानु होला गाइज। सो गाइज, हाम्रो बुद्धको मूर्ति पनि यहीँ छ होइन। तपाईँहरू यहाँनिर पार्कमा आउन सक्नुहुन्छ, दियाले पार्कमा देख्न सक्नुहुन्छ, यहाँ मन्दिर पनि छ। फोटो भिडियो खिच्नको लागि यहाँ राम्रो आउँछ। ल ल गाइज, यहाँनिर पार्कहरू पनि राम्रो छ, दियाले पार्कमा आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ल ल गाइज, देख्न सक्नुहुन्छ नि यो दरबार। यो दरबार चाहिँ राणा शासनको पालाको ललितपुरको राजाको हो है गाइज। एकदम दामी देखिन्छ। अहिले चाहिँ तपाईँले भूतको घर भनेर चिनिन्छ। यो गोदावरीमा रहेको छ। गोदावरी आउँदाखेरि भिजिट गर्नुहोला। फोटो भिडियो फ्री अफर रहेको छ है गाइज। यसलाई अहिले नील दरबार भनिन्छ, भूतको घर भनिन्छ गाइज। यो राणा शासन पालामा दरबार राजाको है गाइज, एकदम दामी छ। Hello guys, welcome to my new vlog. यति बेला म शहीद गेटमा छु होइन। यो शहीद गेट जस्तै गरी हाम्रो जेनजी आन्दोलनमा परेका मृतकहरूको पनि एउटा पार्क बनाइयोस्, यस्तै शहीद गेट बनाइयोस् होइन। म चाहिँ त्यो भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यस्तै शहीदहरूको चाहिँ हाम्रो जेनजीहरूको पनि एउटा पार्क बनोस्, जेनजी पार्क जस्तै। अनि गेट पनि छिटो न छिटो बनाइयोस्, छिटोभन्दा छिटो, र देशको विकास होस्। अनि उहाँहरू देशको भ्रष्टाचार र यो अहिलेको यो राजनीतिको अन्त्य गर्नको लागि जेनजीहरूले योगदान दिएका छन्। उहाँहरूको चाहिँ एउटा यस्तै गेट, शहीद गेट जस्तै, अनि त्यसपछि पार्क बनोस् भन्न चाहन्छु मेरो तर्फबाट। तपाईँहरूलाई कस्तो लाग्छ यो सरकारसम्म पुगोस् होइन गाइज। अनि त्यसपछि नेपालको छिटोभन्दा छिटो विकास पनि होस् होइन। उहाँहरूले चाहनुभएको नेपालको भ्रष्टाचार अन्त्य भएर र नेपालमै रोजगारी होस्, हामी जस्तो देशभक्ति युवाले नेपालमै केही गर्न सकुन् होइन, विदेश जान नपरोस्, नेपालमै केही होस्, रोजगारी होस् होइन, भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ गाइज होइन, पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल पनि गाइज। ल सो गाइज, म यति बेला बसन्तपुरबाट हिँड्दैछु गाइज। हेर्न सक्नुहुन्छ, मेरो भ्लग पनि सब्सक्राइब गरिदिनु होला। मैले भ्लग बनाउन थालेको चाहिँ 4-5 वर्ष भइसक्यो, यो 6-7 वर्ष भइसक्यो मैले भ्लग बनाउन थालेको। कपिराइट भएको हुनाले अनि कपिराइट लाग्यो कि, अनि त्यसपछि अर्को आइडी चलाएको, त्यसपछि नि कपिराइट लाग्यो अनि चलाउन छोडेको थियो। अनि म गोदावरी जान्छु, त्यसपछि तपाईँहरूलाई आज त्यस कृष्ण मन्दिर जान्छु होला, यहाँबाट देख्न सक्नुहुन्छ। अनि फोटो खिच्न नि आउनु होला गोदावरीमा है। सबैजना मेरो भ्लग हेर्नुहुने जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई फ्रीमा फोटो पनि हुन्छ आज। यहाँ साँच्ची यो भ्लगमा देखाउन लायक चाहिँ के छ तपाईँलाई भन्नु पऱ्यो ल। बसन्तपुरमा हेर्न मन लागेको के छ, यो ठाउँमा के देख्न मन लागेको छ यो काठमाडौँ न्यु रोड बसन्तपुरमा तपाईँहरूलाई होइन? बसन्तपुरमा के देख्न मन छ न्यु रोडमा, अनि त्यसपछि असन इन्द्रचोकतिर के के हेर्न मन छ तपाईँहरूलाई भन्नुहोला, यो कमेन्ट गरिदिनु होला। अनि म तपाईँहरूलाई यो भ्लग मार्फत देखाउनेछु देश विदेश रहनुहुने तपाईँहरूलाई के हेर्न मन छ यो ठाउँमा काठमाडौँको बसन्तपुर न्यु रोडमा। म चाहिँ यतै हुन्छु सधैँ। म गोदावरी जान लागेको छु। ल गाइस है त, यस्तो दामी छ बसन्तपुर, देख्न सक्नुहुन्छ। मन्दिरै मन्दिरको देश, एउटा मन्दिरै मन्दिरको चाहिँ जिल्ला भनेर चाहिँ काठमाडौँ न्यु रोडलाई चिनिन्छ। फोटोग्राफर हुनुहुन्छ यहाँ। ल फाइनल्ली गाइज बसन्तपुर आइयो गाइज। यहाँ चाहिँ फोटो भिडियो खिच्नको लागि मान्छे टन्नै आउँछन्, त्योहरू पनि देख्न सक्नुहुन्छ। टन्नै फोटो खिच्न आइरहनु भएको छ, रमाइलो ठाउँ छ, आउनु होला। म पनि यहीँ हुन्छु, बिहान बेलुका यही ठाउँमा हुन्छु, तपाईँ पनि आउन सक्नुहुन्छ गाइज। यो बसन्तपुर दरबार स्क्वायर हो। अनि यहाँनिर विभिन्न विभिन्न यस्तो सामानहरू बेच्न राखेको हुन्छ होइन, पुरानो पुरानो तपाईँले किन्न सक्नुहुन्छ। मालाहरू पनि हुन्छ यहाँ गाइज। ल गाइज दरबार आइपुग्यो, देख्न सक्नुहुन्छ मन्दिरै मन्दिर छ गाइज। यतापट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ गाइज, यतातिर मन्दिरै मन्दिर छ, अनि यता नि मन्दिर छ, यता नि मन्दिरै मन्दिर छ गाइज। ल म चाहिँ रुममा गएको अब, मेरो रुम चाहिँ यताबाट भित्र हो, सर जान्छु गाइज दरबार स्क्वायर अगाडिबाट। ल गाइज मेरो भ्लगलाई सब्सक्राइब गर्दै गर्नु। So guys welcome to my new vlog guys. आज चाहिँ म बसन्तपुरबाट न्यु रोडतिर जाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम दामी भइरहेछ यहाँतिर। ए यहीँको रहेछ, तिनीहरू यहाँको रहेछ क्या गाइज फाइनल्ली। अनि म चाहिँ यहाँबाट जाँदैछु कृष्ण मन्दिर गोदावरी देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि त्यही हो गाइज, म चाहिँ फोटोग्राफर हो, फोटो खिच्दैछु गोदावरीमा। तपाईँहरू पनि आउनु होला फोटो खिच्नलाई। म कतिजनालाई गिभ अवे पनि गरिरहेको हुन्छ बेला बेलामा, 500 1000 गिभ अवे गरिरहेको हुन्छ है। अनि त्यसपछि तपाईँहरूले फोटो खिच्न आउनु होला गोदावरी अनि कृष्ण मन्दिर ललितपुर अनि बसन्तपुरमा के हेर्न मन छ कमेन्ट गर्नु होला गाइज। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भ्लग होइन, यो त डेली भ्लग मात्रै हो, अलिअलि हेर्दै जानु होला भन्छु है। साथ सपोर्ट दिँदै जानु होला मेरो भ्लगलाई। यो विशाल बजार हो गाइज, देख्न सक्नुहुन्छ विशाल बजार अगाडि न्यु रोड, न्यु रोडबाट म जाँदैछु सुन्धारा धरहरा। त्यहाँ धरहरा अगाडि पुगेर तपाईँहरूलाई म भिडियो बनाउँदैछु। अनि गाडीहरूलाई कि बसमै चढेर जान्छु कि म चाहिँ गाडीमा चढेर जान्छु। सो गाइज ल है हेर्दै गर्नुहोस् सबले गाइज। सो गाइज म यति बेला बसन्तपुरबाट हिँड्दैछु गाइज, हेर्न सक्नुहुन्छ। मेरो भ्लग पनि सब्सक्राइब गरिदिनु होला। मैले भ्लग बनाउन थालेको त्यो 4-5 वर्ष भइसक्यो, यो 6-7 वर्ष भइसक्यो मैले भ्लग बनाउन थालेको। कपिराइट भएको हुनाले अनि कपिराइट लाग्यो कि, अनि त्यसपछि अर्को आइडी चलाएको, त्यसपछि नि कपिराइट लाग्यो अनि चलाउनु छोडेको थियो। अनि म गोदावरी जान्छु, त्यसपछि तपाईँहरूलाई आज त्यस कृष्ण मन्दिर जान्छु होला, यहाँबाट देख्न सक्नुहुन्छ। अनि फोटो खिच्न नि आउनु होला गोदावरीमा है। सबैजना मेरो भ्लग हेर्नुहुने जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई फ्रीमा फोटो पनि हुन्छ आज। यहाँ साँच्ची यो भ्लगमा देखाउन लायक चाहिँ के छ तपाईँलाई भन्नु पऱ्यो ल।
बसन्तपुरमा हेर्न मन लागेको के छ यो ठाउँमा, के देख्न मन लागेको छ यो काठमाडौँ न्यु रोड बसन्तपुरमा तपाईँहरूलाई होइन? बसन्तपुरमा के देख्न मन छ न्यु रोडमा, अनि त्यसपछि असौनी इन्द्रचोकतिर के के हेर्न मन छ तपाईँहरूलाई भन्नुहोला, यो कमेन्ट गरिदिनु होला। अनि म तपाईँहरूलाई यो भ्लग मार्फत देखाउने छु देश विदेश रहनुहुने तपाईँहरूलाई के हेर्न मन छ यो ठाउँमा काठमाडौँको बसन्तपुर न्यु रोडमा। म चाहिँ यतै हुन्छु सधैँ। म गोदावरी जान लागेको छु। ल गाइस है त, यस्तो दामी छ बसन्तपुर, देख्न सक्नुहुन्छ। मन्दिरै मन्दिरको देश, एउटा मन्दिरै मन्दिरको चाहिँ जिल्ला भनेर चाहिँ काठमाडौँ न्यु रोडलाई चिनिन्छ। फोटोग्राफर हुनुहुन्छ। ल। सो गाइज, यो चाहिँ धरहरा नजिकै नेपालको एनसेल टावर अफिस छ यहाँनिर, कार्यालय ठुलो, त्यसको अगाडि छु गाइज। म चाहिँ अब गोदावरी जान लागेको, हेर्नु होला गाइज। तपाईँहरूले मेरो एउटा कुरा छुटाउनु भयो जस्तो छ, युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन ल। गोदावरीमा बसन्तपुरमा फोटोग्राफ फ्री हुनेछ ल। अनि त्यसपछि तपाईँहरूलाई 500 गिभ अवे आउँछ यो चैत महिनाभरि। जसले मलाई सब्सक्राइब गरेर म्यासेज, सेयर अनि कमेन्ट, लाइक अनि एसएमएस गरेर आउनुभएको छ उहाँहरूलाई, सब्सक्राइबरहरूलाई विशेष गरेर आउनुहोला गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा पनि भेट्न सक्नुहुन्छ। जसले मलाई म्यासेज गरेर आउनु भएको छ सब्सक्राइब गरेर, उहाँहरूलाई चाहिँ 500 मिल्छ है गाइज। ल सो गाइज, यति बेला म रोडको बिचमा छु गाइज। मेरो प्रदीप थापा भ्लग चाहिँ Pradeep Thapa vlog. Hello guys, welcome to my new vlog. यति बेला म शहीद गेटमा छु होइन। यो शहीद गेट जस्तै गरी हाम्रो जेनजी आन्दोलनमा परेका मृतकहरूको पनि एउटा पार्क बनाइयोस्, यस्तै शहीद गेट बनाइयोस् होइन। म चाहिँ त्यो भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यस्तै शहीदहरूको चाहिँ हाम्रो जेनजीहरूको पनि एउटा पार्क बनोस्, जेनजी पार्क जस्तै। अनि गेट पनि छिटो न छिटो बनाइयोस्, छिटोभन्दा छिटो, र देशको विकास होस्। अनि उहाँहरू देशको भ्रष्टाचार र यो अहिलेको यो राजनीतिको अन्त्य गर्नको लागि जेनजीहरूले योगदान दिएका छन्। उहाँहरूको चाहिँ एउटा यस्तै गेट, शहीद गेट जस्तै, अनि त्यसपछि पार्क बनोस् भन्न चाहन्छु मेरो तर्फबाट। तपाईँहरूलाई कस्तो लाग्छ यो सरकारसम्म पुगोस् होइन गाइज। अनि त्यसपछि नेपालको छिटोभन्दा छिटो विकास पनि होस् होइन। उहाँहरूले चाहनुभएको नेपालको भ्रष्टाचार अन्त्य भएर र नेपालमै रोजगारी होस्, हामी जस्तो देशभक्ति युवाले नेपालमै केही गर्न सकुन् होइन, विदेश जान नपरोस्, नेपालमै केही होस्, रोजगारी होस् होइन भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ गाइज होइन? पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल पनि गाइज। ल hey guys, welcome to my new vlog. तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग है, हेर्नु होला पक्कै पनि। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला। यो काठमाडौँ तपाईँलाई हेर्न मन छ भने म डेली देखाउँछु होइन, कस्तो कस्तो देखाउनुपर्छ। देश विदेशमा रहनुहुने सम्पूर्णलाई है गाइज। यो चाहिँ धरहरा हो, पछाडि देख्नु भइरहेछ नि धरहरा। म चाहिँ ठ्याक्कै अगाडि छु गाइज। म्यानमार अनि यो आसामतिर होइन, अनि त्यसपछि इन्डियातिर, भुटानतिर रहनुहुने साथीहरूले पनि कमेन्ट गर्नु होला है त गाइज। सो गाइज, अनि भान्जा अनि जान लागेको कि आज?
नाम एकचोटि हेर्दा।
नामै हेर्ने नि अब।
उयो कसको के झरेछ यार?
कसको के छ अरे?
हेऱ्यो भने ल।
कसको के झरेछ यार?
खोइ ल ल भान्जा अनि सबको जोडी मात्रै आउँछन् के भान्जा, अनि के गर्ने होला कि आज भोलि? अनि हेर न फोटो नि खिचिरहेको छैन।
गाह्रो छ गाह्रो।
सो गाइज, तपाईँहरू चाहिँ फोटो भिडियो खिच्न चाहिँ गोदावरी आउनु होला है त गाइज।
पक्कै पनि।
हामी मामा भान्जा छौँ कि यहाँनिर आउनु होला गाइज।
होलसेलमा लानुहोस्, सस्तो सस्तो सस्तो, डल्ले च्याउ सस्तो, आउनुहोस् लानुहोस्।
गाइज यहाँ चाहिँ दामी रमाइलो भइरहेको रहेछ। ल
फोटो खिचिदिनुहुन्छ
उता क्यामेरामा उता अगाडि ल।
यहाँ छ मेरो त कहाँ लाउनु पर्दैन के।
सो गाइज, आज चाहिँ रमाइलो भइरहेछ यहाँतिर। अनि यहाँ चाहिँ दामी भइरहेको रहेछ। के हो यस्तो? ल हेलो, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदेऊ ल, प्रदीप थापा भ्लग छ ल।
प्रदीप थापा।
कुन कलेजदेखि आएको? ए कुन ठाउँ हो?
कुमारीपाटी।
कुमारीपाटीबाट। फोटो खिच्ने हो क्यामेराबाट, म फ्रीमा खिचिदिन्छु ल। यहाँ अगाडि जाउँ न।
क्यामेराबाट नि खिचिदिन्छु कि म ल। सो गाइज, यो बुके चाहिँ मात्र 500 पर्छ। तपाईँहरूलाई लानुहुन्छ भने 300-400 पनि पाउन सकिन्छ। मेरो भ्लग सब्सक्राइब गरेर आउनु होला। र गोदावरी ललितपुरमा यो एउटा बुके किन्नुहुन्छ भने तपाईँलाई यो फ्रीमा आयो है गाइज। हेर्न सक्नुहुन्छ, एकदम दामी छ, बुके पनि एकदम दामी छ। आउनु होला गोदावरी ललितपुर गार्डन जाने बाटो यही हो गाइज। ल गाइज, हाम्रो यो गोदावरीमा चाहिँ बुके फ्री रहेको छ, फ्री अफर हो। फोटो खिच्न आउनेलाई एकदम राम्रो छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो छ गाइज। यो बुके चाहिँ तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ है। फोटो खिच्न आउनु पर्यो तपाईँहरूले मेरो क्यामेराबाट है त। ल गाइज। सो गाइज, यो बुके चाहिँ मात्र 500 पर्छ। तपाईँहरूलाई लानुहुन्छ भने 300-400 पनि पाउन सकिन्छ। मेरो भ्लग सब्सक्राइब गरेर आउनु होला। र गोदावरी ललितपुरमा यो एउटा बुके किन्नुहुन्छ भने तपाईँलाई यो फ्रीमा आयो है गाइज। हेर्न सक्नुहुन्छ, एकदम दामी छ, बुके पनि एकदम दामी छ। आउनु होला गोदावरी ललितपुर गार्डन जाने बाटो यही हो गाइज। ल सो गाइज, गोदावरीमा फोटो खिच्न आउनेलाई चाहिँ यो बुके फ्री अफर रहेको छ। हेर्दा यस्तो दामी देखिन्छ, तपाईँले यो पनि देख्न सक्नुहुन्छ रेटमा एकदम दामी दामी बुके छ। तपाईँहरूलाई फ्री अफर रहेको छ। यो 500 पर्ने 400 300 पनि पाउन सक्नुहुन्छ है गाइज। ल फोटो खिच्न आउनु होला गोदावरी ललितपुर।